नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। भदौ 23 र 24 को जेनजी आन्दोलन पछाडि नयाँ नयाँ राजनैतिक दलहरूको पनि उदय भएको छ। यो नयाँ राजनैतिक दलको उदय मध्येको एउटा श्रम संस्कृति पार्टी र माटो चुनाव चिन्ह, जसलाई धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्क साम्पाङले नेतृत्व गरिरहेका छन्। हर्क साम्पाङ खासमा धरानमा श्रम गरेर माटोसँग खेलीखाई गरेर हुर्किएको एउटा नेतृत्व हो, जसले श्रम गर्नका लागि मानिसहरूलाई बानी पारेको पनि भनिन्छ। तिनै पात्र जो खासमा धरानमा पानी 30-40 किलोमिटर परको कोकाको मुहानबाट त्यो पाइपको लट्ठा तान्दै तान्दै धरान जो काकाकुल थियो पानीका लागि त्यसलाई पानी खुवाउने एउटा पात्र, काम गराएर देखाएको पात्र, तिनै पात्र आज देशव्यापी रूपमा आफ्नो सङ्गठनलाई जनतासँग परीक्षामा होम्दैछन्। त्यो परीक्षामा जनताले त्यो पार्टीलाई उत्तीर्ण गर्छ या गर्दैन, फागुन 21 जनताकै पनि परीक्षाको घडी छ। के यो जनताले त्यो परीक्षामा श्रम संस्कृति पार्टी र त्यसका उम्मेदवारलाई पास गराउलान्? आज यो पाटोमा बढ्ता केन्द्रित हुनेछौँ र सँगसँगै हर्क साम्पाङलाई लाग्ने गरेको आक्षेप चाहिँ उनी एकलकाटे छन्, एकलौटी ढङ्गले अघि बढ्न खोज्छन्, कसैको कुरा सुन्दैनन्, आफू सबै ठिक बाँकी सबै बेठिक भन्छन् पनि भन्छन्। जसरी उनी फेसबुक मार्फत सञ्जाल मार्फत कटाक्ष र एकै दिनमा सयौँ स्ट्याटस लेख्छन्, त्यसले उनको नेतृत्वको परिपक्वतामाथि पनि प्रश्नहरू गर्नेहरू छन्। यी लगायतका विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग श्रम संस्कृति पार्टीको ललितपुर क्षेत्र नम्बर 3 बाट ऋतुवर्तन राई त्यसको उम्मेदवार बन्नुभएको छ। उहाँ पेसाले पूर्व फौजी हो, सिङ्गापुर पुलिसमा लामो समय काम गरेको एउटा प्रशासनिक सुरक्षा क्षेत्रको एउटा जानकार व्यक्तिको रूपमा उहाँलाई अर्थ्याउँदा खास गरी अन्याय हुँदैन। तिनै पात्रसँग जो किराँत राई यायोखाको नेतृत्व पनि गरेर विगतमा यो क्षेत्रमा हुनुहुन्छ, उहाँ राजनीतिको हुटुटीमा लागिरहँदा यो राजनीतिमा उहाँले के देख्दै हुनुहुन्छ, किन उहाँलाई जिताउनु पर्ने, ललितपुर 3 फेरि अलिक सरप्राइज दिने ठाउँ पनि हो, जहाँ डाक्टर तोसीमा कार्कीलाई रासोपाका तर्फबाट अत्यन्तै कलिलो उमेरमा सांसद बनाएर पठाएको क्षेत्र, जो विगतमा कहिले माओवादी कहिले काङ्ग्रेसको प्रभावित क्षेत्र, त्यो क्षेत्रमा प्रभावलाई भत्काइदिएको एउटा पात्रको हिसाबले यसपटक के माटो चुनाव चिन्ह हर्क साम्पाङ पार्टीको पात्रले उम्मेदवारले चुनाव जित्नुहोला, ऋतुवर्तन राई त्यो क्षेत्रमा अब विकासको पहरेदार र नीति निर्माणको पहरेदार बन्न सक्नुहोला? यी पाटो उहाँसँग जोड्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर।
तपाईँको पार्टीको अध्यक्ष चाहिँ अलिक बढी काम गरेरै मन जितेको हुनाले मैले पृष्ठभूमिमा लामो कुरा गरेकोले मेरो ओपनिङ नै लामो भयो यो कार्यक्रमको आज।
हजुर हजुर हो।
अब सुरुवात चाहिँ खास गरी तपाईँको पार्टीको लक्ष्य के हो, कति ठाउँबाट चुनाव जित्नेछ? अलिक तपाईँको क्षेत्रभन्दा बाहिरतिरबाट कुरा गर्छु अनि क्षेत्रमा छिर्छु म।
होइन, लक्ष्य त हाम्रो जति पनि उम्मेदवार दिएको ठाउँमा जित्ने नै लक्ष्य छ नि।
कति ठाउँमा दिनुभएको छ उम्मेदवारी?
हाम्रो 109 ठाउँ दिएका छौँ, त्यो सबै ठाउँमा जित्ने नै लक्ष्य लिएर दिएका हौँ।
165 ठाउँमा त उम्मेदवार पाउनु भयो नि तपाईँहरूले।
तर अब यो छोटो समयमा यतिको हाम्रो ठिकै होला जस्तो लाग्छ मलाई, किनभने अब जेनजी पछाडि मात्रै खोलिएको पार्टी हो, अहिले भर्खर 3 महिना पनि पुगेको छैन। त्यो हिसाबले 109वटा क्षेत्रमा दिनु भनेको राम्रै जस्तो लाग्छ मलाई।
जित्ने कति ठाउँ हो?
जित्ने अब जहाँसम्म लाग्छ जस राम्रै जित हुन्छ जस्तो लागेको छ मलाई।
समानुपातिकमा कति दिनुभएको छ टिकट सिट तपाईँहरूले?
समानुपातिक त हाम्रो फुलका फुलै छ, तर एक दुईजना चाहिँ अलिकति डिस्क्वालिफाइड भएर पछाडि अलिकति एकजनालाई निकाल्यो जसमा।
कारवाही नै गर्नुभयो नि त तपाईँहरूले, होइन?
हो हो
यस्तो इगोसेन्ट्रिक र मुडी हुनुहुन्छ तपाईँको पार्टीको सभापति, कसैको कुरै सुन्नुहुन्न।
होइन, त्यस्तो होइन, त्यो अब सबै सर्वसहमतमै भनौँ न।
म बोल्दा बोल्दै त्यहाँ के गरेको के गरेको रे भनेर कारवाही नै गरिदिनु भयो हाम्रो डाक्टर परियारलाई।
त्यति होइन, त्यस्तो होइन। त्यो डाक्टर परिवारसँग त्यो कार्यक्रम हुँदाखेरि म पनि त्यहाँ गएका थिएँ।
हजुर,
अनि एउटा कार्यक्रमको नेतृत्व गरिरहँदाखेरि डाक्टर परिवारले त्यसो भन्नु हुँदैन थियो जहाँसम्म लाग्छ।
तर उहाँले त्यही भन्नुभयो, हामीसँगको अन्तर्वार्तामा भन्नुभएको छ।
हो, यस्तो उहाँले अब हामीले केन्द्रबाट पठाएको व्यक्ति उहाँ नै हुनुहुन्थ्यो, अनि त्यो कार्यक्रम सकेर उहाँ सक्सेस गर्नुको लागि यहाँबाट पठाइएको व्यक्ति हुनुहुन्थ्यो। तर आफैले त्यो बनाउनु पर्ने हो कार्यक्रमको सेड्युलहरू, अनि उहाँ अगाडि बोल्नुपर्ने पछाडि बोल्नुपर्ने भनेर सानो कुरामा बुरुक्क उफ्रिनु हो, त्यो ठुलो कुरा होइन। तर अब पब्लिकको अगाडि एउटा डक्टर जस्तो मान्छेले त्यसो नगर्नु पर्थ्यो जहाँसम्म लाग्छ।
त्यो उहाँकै कमजोरी हो, तपाईँहरूलाई त्यही लाग्छ?
मलाई त त्यही नै लाग्छ नि। अब आफै हुनुहुन्छ इन्चार्ज त्यो कार्यक्रमको, कार्यक्रमको तय आफै गर्ने हो। अब डाक्टर साहबले भनेको कसले नमान्ला, तर अब भरे आफैले फेरि म बोल्दाखेरि उफ्रिने गर्ने भनेर कराउने त्यो त अब बरु समीक्षामा कुरा गर्दा पनि हुन्थ्यो उहाँ डाक्टर जतिको व्यक्तिले, होइन हजुर?
तर तपाईँको पार्टीको अध्यक्षको जो स्वभाव र शैली छ नि, त्यसमा त तपाईँ पनि बडो जोगिएर यो अन्तर्वार्ता दिनुपर्छ।
हजुर
चिप्लो सानो मात्रै भन्नु कि तपाईँ पनि उम्मेदवारी खारेज हुनु बेर छैन।
होइन त्यस्तो होइन, त्यस्तो अब त्यस्तो छैन। राम्रो कुरा बोलिरहँदाखेरि त्यो चिप्लिने कुरो हुँदैन कि। अब हाम्रो त्यस्तो केही पनि छैन। तर बाहिरबाट त हामीले जति देखाएका छौँ, तर अब काम बिगार्दाखेरि त अफकोर्स कारबाही हुनुपर्छ।
तर उहाँमाथि एकल काटेको आरोप छ नि तपाईँको पार्टीको अध्यक्षमाथि,
त्यस्तो होइन, त्यस्तो होइन। हाम्रो पार्टी अध्यक्षज्यू त्यस्तो होइन, एकल काटे हुँदै होइन नि।
हर्क साम्पाङ एकल काटे। कसै कुरा सुन्नुहुन्न, सहकार्य भन्ने उहाँको डिक्सनेरीमा छैन, एक्लै गर्ने बरु।
होइन, कुन हिसाबको सहकार्य कुरा गर्नुभयो तपाईँले, होइन? तर हामीसँग
पार्टीगत रूपमा पनि नयाँ रूपी सहकार्य गर्ने भन्दाखेरि उहाँले त नाना भाती एजेन्ट र सेजेन्टको आक्षेप लगाइदिनु भयो हेर्नुहोस् नयाँ पार्टीहरूलाई, एमसिसीको मतियारसम्म भनिदिनु भयो हेर्नुहोस्, रासोपादेखि लिएर कुलमानसम्मको पार्टीलाई।
त्यस्तो होइन,
जनताको माग त यिनीहरू सहकार्य गरून् भन्ने थियो।
यस्तो हो, हाम्रो जुन एजेन्डा त्यहाँभित्र छिर्दाखेरि त सहकार्य गर्ने कुरो हो नि, तर उहाँहरू अब नमान्ने, त्यस पछाडि अब कहाँ हुन्छ त्यसरी त। अब कसरी भने अब कोही त अब हामी सहकार्य गर्नै नमिल्ने पनि छ नि त, होइन? हामीले अहिले कुरा गरिरहेछौँ, भ्रष्टाचारको कुरा गरिरहेछौँ, अनि भ्रष्टाचारको विरुद्धमा बोलिरहेछौँ, अनि ती साथीहरू भरे फेरि उहाँ नै भ्रष्टाचारी भइरहँदा उहाँलाई लिएर हिँड्दा फेरि हामीलाई नै हाम्रै के अरे ऊ श्रमदाताहरूले फेरि हामीलाई नै फेरि क्वेसन गर्ला नि त। त्यसले गर्दाखेरि पनि जस्तो लाग्छ है मलाई।
भनेको रविहरू भ्रष्ट हुन्, त्यसकारण सहकार्य गर्न सकिएन।
उहाँहरू त अब कसरी अब उहाँले कि चाहिँ अब क्लियर हुनु पऱ्यो यो हाम्रो, होइन, सहकारीको सम्बन्धमा सरकारले क्लियर गरिदिनु पऱ्यो, मुद्दाहरू सकिनु पऱ्यो, क्लिन भएर आउनु पऱ्यो नि त। अब उहाँलाई यस्तै हालतमा त लिनु सकिँदैन होला नि त, किनभने उहाँको अहिलेसम्म सकिएको छ त छैन नि त, होइन?
तर बालेनजीहरू त सहकारीको हात बढाउन तयार हुन्थ्यो।
बालेनजी
बालेनजीमाथि त उहाँले लुसिफर र सुसिफर विदेशीको एजेन्ट भनेर आक्षेप लगाइदिनुहुन्छ, स्टाटसै मात्रै सयौँ लेख्नुहुन्छ दिनको।
होइन, बालेनजीलाई त सुरु सुरुमा उहाँ आएर भेट्नै भएको हो नि, भेट्ने खोज्नु भएकै हो। तर त्यो अब अर्को स्ट्याटसको बारेमा मलाई थाहा भएन, होइन? अब लुसिफरको विषयमा त उहाँले मात्रै होइन, सबैले भनिरहेको कुरो हो, तर म यसमा चाहिँ अब म त्यति जान्दिनँ यो विषयमा, होइन? किन लुसिफर भनौँ के हो भन्ने कुरो म यसको लागि त्यति अलिक विज्ञ छैन। तर लुसिफर भनेको चाहिँ मैले बुझ्दछु, तर होइन, तर यसको लागि चाहिँ म त्यति विज्ञ भइनँ।
तर लालछना त तपाईँको पार्टीको सभापतिले टन्नै लाउनु भएको छ, रविदेखि बालेनसम्म कसैलाई बाँकी राख्नु भएको छैन, आफू ठिक बाँकी सबै बेठिक।
होइन, गल्ती गरेको
कुलमानलाई त्यसै भन्नुभएको छ एमसिसीको मतियार।
गल्ती गरेकोलाई औँलाइदिनु उहाँको पनि एउटा धर्मै होला नि त। गल्तीलाई त गल्ती नै भन्नुपर्छ। अब कुलमान दाईको विषयमा हामी उहाँको घरमै गएका थियौँ, होइन? अनि जुन जेनजीको आन्दोलन भइरहँदा म पनि त्यहीँ थिएँ, उहाँले राम्रै कुरा गरिराख्नु भएको थियो। तर पछि कस्तो भने उहाँले उहाँ त्यहाँ पनि भएको कुरा चाहिँ के भने त्यही नै हो, अब एमसिसीको विषयमा धारणा मात्रै सोध्नु भएको हो उहाँलाई, मतियार भनेको त खासै होइन जस्तो लाग्छ मलाई। कुलमान दाई तपाईँको एमसिसीको विषयमा धारणा के छ भनेर क्वेसन चाहिँ गर्नुभयो।
खिचडी त पक्कै त साह्रै धेरै हुन्छ, ओहो थेग्नै नसक्ने, बाहिरबाट हामी देख्दा थेग्न सक्दैनौँ, त्यो पात्रले कसरी सहला।
हो, त्यति साह्रो त होइन होला जस्तो लाग्छ मलाई।
यो शैली अलिक फेसबुकमा चाहिँ कम लेख्नुहोस् भनेर सुझाव दिन सक्नुहुन्न तपाईँहरू? के छ त्यो बोलो कि फेरि पोलो, बोलो कि पोलो हुन्छ नि त्यहाँ त।
होइन यस्तो छ, होइन उहाँले अब फेसबुकमा सुझाव हामीले दिएका छौँ, होइन, साह्रै धेरै नलेखिदिनु होला भनेर हामीले सुझाव दिएका छौँ।
ए
अब त्यस पछाडि भनेको अब उहाँले कस्तो गर्नुहुन्छ भने त उहाँकै हातको कुरो हो, तर हामीले सुझाव दिइरहेका छौँ।
कम लेख्नुहोस् भनेर, नानाभाती नलेख्नुहोस्।
होइन, अब साह्रै धेरै नलेखिदिउँ भन्ने कुराहरू त हामीले दिएका छौँ,
के भन्नुहुन्छ उहाँ? हुन्छ भन्नुहुन्छ होला।
होइन? उहाँले अब ठिक छ म यो विचार गर्छु भन्नुभएको छ, होइन? त्यस्तै
जित्ने चाहिँ तपाईँहरूको 109 ठाउँमा उम्मेदवारी दिनुभएको छ।
हो।
स्वयं हर्क साम्पाङकै पनि सुनसरी एकमा निकै चर्को पो छ अरे, गाह्रो छ भन्दैछन् नि।
अब अहिले नै यो 15-20 दिनको अन्तरालमा त्यस्तो भयो भने मलाई थाहा भएन, होइन?
हजुर।
तर त्योभन्दा अगाडि म पुग्दाखेरि त्यहाँ त कस्तो थियो भने त्यो ढुङ्गा माटोले हर्क साम्पाङ भन्थ्यो।
ए
किनभने म अब यहाँदेखि गइरहँदाखेरि प्लेनतिरबाट गइन्छ नि, त्यहाँ गएर सफारी सफारी चढिन्छ, गाडी गाडी चढिन्छ। अब तपाईँको ट्याक्सी ट्याक्सी चढ्दाखेरि सफारी ड्राइभरदेखि ट्याक्सी ड्राइभरसम्म अनि हाम्रो गाडी चालकहरू अनि गाडीको सहचालक साथीहरू सबैले हर्क साम्पाङ भन्नुहुन्थ्यो। अनि जति पनि चिनजानको साथीहरू, छिमेकीहरू होइन, अनि म त लाउरे भएको हुनाले म लाउरे साथीहरूलाई भेट्दाखेरि अहिले हर्क साम्पाङ नै हो, यहाँनिर अरू त अप्सनै छैन भन्ने कुरा गर्नुहुन्थ्यो।
ए,
तर अब अहिले केही भयो त्यो चाहिँ मलाई पनि त्यति अवगत भएन अब होइन।
तर मुस्किल मुस्किलै छ भन्दैछन् त्यहाँ रासोपाको अर्को जो पात्र हुनुहुन्छ महिला पात्र, उहाँले त निकै नै अघिल्लो पटक पनि धौधौ पारेको भएको हिसाबले यसपटकको हुइममा काम त हर्क साम्पाङले गरेको धरान नगर उपमहानगरपालिकामा, तर यो उपमहानगर मात्रै होइन, क्षेत्र त धेरै छ, त्यसकारण मुस्किलै होला है भन्ने खालको टिप्पणी छ।
हो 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 टिप्पणी होला, तर जहाँसम्म लाग्छ त्यति साह्रो नपर्नु पर्ने, किनभने पहिला त कामै नगरी हाम्रो धरानेवासी दाजुभाइले भोट दिनुभयो, अहिले त काम गरेर देखाइदिनु भएको छ, त्यसै आउँछ नि।
तपाईँको पहिले चाहिँ पुर्खाहरू खोटाङबाट तपाईँहरू आउनुभयो होइन, जस्तो ठ्याक्कै भन्दा चाहिँ 109 मध्ये कति जति सिट ल्याइन्छ जस्तो लागेको छ?
हो हो खोटाङबाट। हजुर, होइन हामी त फुलका फुल नै ल्याउँछु भनेको छु।
होइन, त्यो त अभिलाषा राख्न पाइयो, तर त्यो त कहिले हुन्न नि त्यस्तो।
हो, अब एक्ज्याक्टली भन्न सकिँदैन, किनभने अब मेरो एरियामा मलाई जित्छु जस्तो लागिरहेछ। अनि हामीले साथीहरूलाई सोद्धाखेरि उनीहरू सबैले राम्रो भनिरहँदाखेरि त भन्ने त त्यही नै हो नि त।
त्यो मतदाताले त सबैलाई राम्रो भनिदिन्छ नि उम्मेदवार, कसलाई नराम्रो भन्ला?
होइन त्यो हो, त्यही त सबैले
तपाईँलाई पनि नमस्कारै गर्छ, अर्को जना पनि नमस्कारै गरिराखेकै हुन्छ, हेर्नुहोस् होइन।
होइन, त्यस्तो पनि छैन। तपाईँले कति ठाउँ खेदिराखेको पनि देख्नुभयो होला नि होइन।
हो,
हाम्रो क्षेत्रमा अहिले हाम्रो के अरे स्वतन्त्रका उम्मेदवारलाई पनि खेदिराखेको देख्नुभयो होला होइन, छन् नि।
तोसीमा कार्कीलाई खेद्या छन् र
यो अन्त भन्ने त त्यही नै हो नि।
धेरै राम्रो छ झन् भनिराख्नु भएको छ उहाँ त।
पाटन एरियामा तपाईँले टिकटकतिर आएर मिलियन भ्युज गइसकेको छ त्यहाँ होइन, त्यस्तो त्यो थुप्रो छ। तर अब अहिलेसम्म हामीलाई चाहिँ माटो पार्टीलाई कहीँसम्म अम्लैसम्म उठाएको छैन होइन। तर बिचबिचमा भोट माग्दै हिँड्दा युवाहरूले
मान्छे पनि छैनन् के अम्लो ठोटिन्छ भन्ने पनि छन् नि फेरि।
होइन त्यस्तो होइन। म त तपाईँको क्षेत्र नम्बर 3 घुमेको त महिना नागिसक्यो नि, त्यसले गर्दा एक राउन्ड सबै घुमिसकेँ, अनि अहिले दोस्रो चरण घुम्दैछु।
हजुर हजुर।
अनि त्यति घुमिरहँदा अहिलेसम्म माटोलाई भनेको त्यस्तो केही पनि आएको छैन। त
तर ऋतुवर्तन राईज्यू, जस्तो 1,02,437 मतदाता छन् तपाईँको क्षेत्रमा, 20 जना उम्मेदवार हुनुहुन्छ, 20 जनामा 3-4 जना त एकदम टक्करका पात्र देखिन्छ, काङ्ग्रेस, एमाले, रासोपा।
हो हो
अब तपाईँ आफैले पनि त्यो दाबी गरिराख्नु भएको छ।
हो हो
मत त किन तपाईँलाई दिने भन्ने प्रश्न उठ्ला नि।
म त अब एउटा कुरा, यो पार्टी अहिलेसम्म कहीँ पनि त्यस्तो नराम्रो काममा परेको छैन होइन। तपाईँले पनि भन्नुभयो, अरूले पनि भन्नुहुन्छ, हर्क साम्पाङ एकलकाटे के के, तर उहाँको भ्रष्टाचारमा कसैले अहिलेसम्म लाउन सकेका छैन होइन। अर्को कुरो, यो पार्टी एकदमै नेपालको अर्ग्यानिक पार्टी हो होइन।
नेपालको अर्ग्यानिक।
किन अर्ग्यानिक भन्छु भने यो पार्टी चाहिँ कुनैसँग त्यस्तो अरू देशसँग कुनैसँग लिङ्क पनि अहिलेसम्म आएको छैन होइन। तर अरू अरू पार्टीहरूको चाहिँ फल्ना पार्टीलाई फल्नाको देशको के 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 भन्ने आउँछ। त्यो हिसाबले हाम्रो पार्टी एक नम्बरमा त्यो हेर्नु पर्यो कि सबै होल नेपालले।
हजुर,
अनि यो पार्टीले मात्रै नेपालको स्वतन्त्रता छैन छैन छैन, अनि खाँदै खाँदैन।
विदेशीको नुन खाएको छैन भन्न खोज्नुभयो, जुठो खाँदैन।
त्यो हिसाबले एउटा नेपालीले त्यो हिसाबले हेर्नुपर्ने भयो। अनि क्षेत्र नम्बर 3 को कुरा गरिरहँदाखेरि मैले त्यहाँको अहिले हाम्रो पुरानो मूलवासीहरू होइन, नेवारी दाजुभाइहरूलाई अब विस्थापितै गराउला जस्तो छ एक दुई ठाउँ होइन, त्यो कुराहरूको मैले विरोध गरेको छु। अनि उहाँहरू एकदमै अब उहाँहरूलाई विस्थापनै गर्ला जस्तो भइसकेको छ नि त एक दुई ठाउँ, जस्तो खोकना जस्तो ठाउँहरूमा फास्ट ट्र्याकको इस्युले।
किन, केले, के खोकना फास्ट्यागको इस्युले?
तर अहिले भर्खर भर्खर चाहिँ हाम्रै साथीहरू विद्या साके भन्ने साथीहरूले निकै सङ्घर्ष पश्चात अहिले चाहिँ अलिक राम्रो रिजल्ट आयो भन्ने कुरा आएको थियो हिजो अस्ति होइन।
हजुर।
त्यसको विरोधमा छौँ हामी। हामी विकास गर्न चाहन्छौँ, फास्ट ट्र्याक ल्याउन चाहन्छौँ, तर जनताको घर भत्काएर ल्याउन चाहँदैनौँ होइन।
हजुर।
त्यो खेती बाली भइरहेको ठाउँमा आस्न चाहँदैनौँ। बाटो त घुमाउन सकिहालिन्छ नि, मजाले घुमाएर ल्याउने हो त्यो कुरा, त्यसको विषय उठाएको छु मैले। अनि अब हामी खोलातिर पानी गटङटङ बगिरहेछ, जलस्रोतको धनी हाम्रो देश, तर हाम्रो उपत्यकाभित्रै अब हामी जनताले पानी खान नपाउनु भनेको त यो त एउटा ठुलो पाप लाग्छ नि हामी हाम्रो पुरानो नेताहरूलाई होइन र। त्यो हिसाबले मैले पानीको पनि बाचा गरेको छु साथीहरूले। हामी पानी खुवाउँछौँ भनेछौँ, धरानको इक्जाम्पल दिएको छु मैले होइन।
ए ए
हामीले अब सरकारै नभए पनि तर पानी खुवाउनुलाई हामी कोसिस गर्छौँ, हामी श्रमदान गरेर भए पनि ट्राई गर्छौँ भनेर भनेको छु।
ए
अनि बिचबिचमा घुमिरहँदाखेरि धेरैजना के अरे बुढाबुढी मान्छेहरू जो चाहिँ बच्चाको स्कुल फी तिर्न नसकेर अनि कोही सहकारीमा फसिएकोहरू होइन, खकनाभित्रै 5 जनालाई भेटेँ। अनि उहाँ बुढी आमा हुनुहुन्थ्यो एकजना, रुनु पनि भयो। अनि मैले भने ठिक छ, यो अब हामीले तपाईँलाई म अहिले नै अब तपाईँको फर्काइदिन्छु भन्न सक्दिनँ, र तपाईँले हामीलाई विश्वास गर्नुहोस्, श्रम संस्कृति पार्टीले एक दिन सरकार चलायो भने सहकारीको सबै हामी फर्काइदिन्छौँ अनि भ्रष्टाचारमा गरेर लगेको पैसाहरू सरकारीकरण गर्छौँ भनिदिएँ मैले।
ए,
अवस्था गम्भीर छ,
भ्रष्टाचार गरेको पैसा राष्ट्रियकरण गरिदिने के त आइडिया के तपाईँसँग?
राष्ट्रियकरण गरिदिने
त्यसको नीतिगत चिज चाहियो नि त।
चाहियो, यो सबैलाई छानबिन गर्नु पऱ्यो होइन, अहिलेसम्म लागेको लालछनाहरूमा सबैलाई छानबिन गर्नु पऱ्यो।
हजुर।
अनि उहाँहरू क्लिन छ भने क्लिन चिट, होइन भने अब उहाँहरूसँग त्यसरी भ्रष्टाचार गरेर राखेको पैसा भने त सरकारीकरण गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि अनि अब खोकनाको विषयमा त्यो भयो। अनि यता अरू होइन बुङमतीतिरको अर्कै समस्या छ, अनि मन्दिरहरू ढल्न लागेको छन् होइन, स्थानीय सरकारले नहेरेको समस्याहरू छन्।
के समस्या त्यहाँको?
अब मन्दिरहरू बाँसको टेका लागिराखेको छ। अनि यसलाई चाहिँ अब भनौँ न बा भई भन्दो रहेछ मठ मन्दिरहरू, अनि त्यस्तोको पनि अब हेर्नुपर्ने छ
अनि काठमाडौँमा यो ललितपुर महानगरको मेयरले त्यो काम गर्नु भएन, सक्नु भएको छैन?
होइन। यस्तो त्यो अब कोही एक दुई ठाउँ गर्नुभएको छ होइन, तर धेरै छ नि त यहाँ त। त्यसरी त हामीले संस्कृतिको कुरा गरेको छौँ, हामी संस्कृति जोगाउँछौँ भनेका छौँ, सबै संस्कृतिलाई उत्तिकै मान्यता दिन्छौँ भनेका छौँ होइन। अनि यो कुराहरू चाहिँ हामीले मेन फोकसमा राखेका छौँ।
ए,
अनि अहिले हामीले ठुलो कुरा पनि गरेका छैनौँ। हामीले भन्दैछौँ हाम्रो सरकार बन्दाखेरि तपाईँहरूलाई सबैलाई बाँस घाँस कपास शिक्षा स्वास्थ्यको चाहिँ हामी मजाले सुविधा दिनेछौँ भनेका छौँ। अनि त्यो गर्न सकिने कुरो हो, सकिन्छ पनि
तर रोजगारीका लागि सबै मान्छे काठमाडौँ आउनुपर्छ,
होइन। यो रोजगारी त हामीले त त्यही भएर हामीले सङ्घीयता खारिज गर्ने कुरा गरेका छैनौँ नि त। हामीले सङ्घीयतालाई मेन्टेन राख्ने, तर त्यसलाई केही सिस्टमहरू चेन्ज गर्ने भन्ने कुरा मात्रै छ। अनि सबै मान्छे काठमाडौँ किन आउनु पर्यो रोजगारीको लागि?
त्यसले रोजगारी।
अहिले रोजगारीको लागि किन काठमाडौँ आउने भन्दाखेरि त काठमाडौँमा सबै मान्छे बसेका छन् अनि रोजगारी धेरै यहीँ पाइन्छन्। सबै कुराको व्यवस्था आफ्नै स्थानीय क्षेत्रमा दिइसके पछाडि त होइन काठमाडौँ किन आउनु पर्यो र? अहिले त मान्छे त अब एउटा इन्टरनेसनल एयरपोर्ट पनि यहीँ मात्रै चलेको हुनाले विदेश जानेको भिड यतै होइन, आउनेको भन्दा जानेको भिड धेरै हुन्छ। अब अस्ति चाइना गएर आएको, फर्केर आउँदाखेरि टल्ली खोसाखोस हानाहान एयरपोर्टभित्र। यो समस्या धेरै छ क्या हाम्रो। तर यो समस्या मुख्य कुरो के भने हामीसँग राम्रो लिडर भइदिएन। यदि राम्रो लिडर हुने हो भइदिएको भए हाम्रो देश यस्तो हुँदैन थियो। किनभने हामी अरू देशसँग दाँच्दाखेरि हाम्रो देश त्यस्तो नराम्रोमा पर्दैन। म सिङ्गापुरमा काम गरिरहँदाखेरि सिङ्गापुरमा प्राकृतिक के छ र? अलिकति समुद्रले छोइदिएको छ हाम्रोभन्दा होइन।
हजुर, देश त धेरै सानो पनि भयो नि,
त्यहाँ अब देश सानो, समुद्रले छोइदिएको, तर खानेपानी छैन त्यहाँ होइन, अधिक गर्मी हुन्छ।
गर्मी त अधिक हुन्छ त्यहाँ पनि,
हाम्रो जस्तो वन जङ्गल डाँडा पाखा यस्तो छैन, हिमाल छैन, पहाड छैन होइन। त्यो सानो एउटा देश हो, तर विकास त्यति गतिलो भएको छ त्यहाँ विकास।
अनि त्यो त ट्रान्जिट पनि भयो नि त।
अनि ट्रान्जिट हो नि त, तर पहिला किन विकास थिएन त? त्यसो भने राम्रो सक्षम लिडरले भेटिरहँदा न विकास भयो त। हाम्रो यो ट्रान्जिट नभए पनि हाम्रो सक्षम राम्रो खालको लिडर भइदियो भने त विकास हुन्थ्यो नि। त्यसो भनिरहँदा अब पहिला त्योभन्दा अगाडि सिङ्गापुर किन विकास भएन होला होइन, कुरा छ नि त त्यो। अनि सिङ्गापुर र मलेसिया दाज्ने हो भने सबै एउटै नै हो, भूगोल मिल्न जान्छ होइन, वातावरण मिल्न जान्छ, तर सिङ्गापुरै नै हाइलाइट किन? त्यो हो नि त कुरो।
हामीलाई के गर्न सकिन्छ त यहाँ नेपाललाई?
हाम्रो नेपाललाई अरू नेताहरूले जस्तो म यो हावा गफ दिन चाहन्न। नेपाललाई नेपालकै स्टाइलले विकास गर्नुपर्छ। हाम्रो भूगोल फरक छ, केही जापानसँग मिल्न जान्छ होइन। त्यसले गर्दाखेरि अब सिङ्गापुरको इक्जाम्पल के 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 दिन्छ, सिङ्गापुर बनाइदिन्छ त्यो भन्नु हुँदैन। अब सुरुवाती खण्डमा हामीसँग के छ? अहिले हामीसँग न बजेट छ होइन, न हामीसँग त्यस्तो प्रविधिहरू छन्। हामीसँग के छ भन्दा हामीसँग युवा शक्ति छ, तर युवा शक्तिलाई प्रयोग गर्नु सुरु गर्नु पर्यो क्या। अहिले त हामी सबै विदेश पठाउँछौँ, अनि साथीहरूले यसो अलिअलि नेपालतिर यसो पैसा सैसा पठाउँदाखेरि रेमिटेन्स आउने, त्यसले नै अलिअलि चलिरहेछ देश होइन। तर त्यसलाई नगरेर हाम्रो अब युवाहरूले अब उहाँ कतार बनाइरहँदा, दुबई बनाइरहँदाखेरि हाम्रो युवालाई किन नेपाल बनाउन नलाउने, वातावरण किन नमिलाउने? हामी त्यो चाहन्छौँ। हामी यहाँ नेपालमै वातावरण बनाउन चाहन्छौँ, सबै युवालाई हामी स्वरोजगार नेपालमै दिन चाहन्छौँ, यो कुरा छ।
तर अब तपाईँ नेपालभन्दा बढी त सिङ्गापुरै बस्नुभयो, 25 वर्ष।
हो। 25 वर्षपछि
यहाँको लोकलले तपाईँलाई किन पत्याउने र भोट हाल्ने त फेरि? प्रश्न यो उठ्छ नि।
होइन, यस्तो छ तपाईँको
तपाईँको जति उमेर छ त्यो हिसाबले त तपाईँ 25 वर्ष सिङ्गापुरै होइन त, 22-23 वर्ष यहाँ बस्नुभयो।
हो तपाईँको यो के भने विदेश बस्यो भन्ने होइन, अनि कसैले फेरि एउटा ठाउँबाट आएर अर्को ठाउँमा उठिरहँदा पर्यटक के के भन्ने होइन क्या। यो भनेको के भने उहाँको क्वालिफिकेसन के छ होइन, अनि कतिको देश बनाउने हुटहुटी छ होइन। अनि म यहाँ के अरे उठिरहँदाखेरि अब जनताले एउटा के विश्वास गर्नु पऱ्यो भने एउटा लाउरे हो, लाउरे भनेपछि एक नम्बर इमान्दार हुन्छ। अनि दोस्रो कुरो मैले भ्रष्टाचार गरिरहनु परेन, किनभने मैले मलाई पुग्ने गरी, मलाई बिहान बेलुका छाक टर्नको लागि पुग्न गरी कमाएर आएको छु र अहिले म देशको लागि गर्न चाहन्छु। अनि म यसो गरिरहँदाखेरि जनतासँग सधैँ एभाइलेबल हुन्छु। अनि म कहिले पनि त्यो के अरे पैसा कमाउनु जानु परेन, भ्रष्टाचार गर्नु परेन। अब यहाँ चाहिँ कस्तो छ भने नेपालमा राजनीतिक त तपाईँको जागिर जस्तो छ नि त। म यो जागिरको हिसाब ल्याएको छैन क्या। म चाहिँ पूर्ण रूपमा नेपाली जनतालाई उहाँहरूको काम गर्न चाहन्छु होइन, सर्भ गर्न चाहन्छु, सर्भेन्ट हुन चाहन्छु यो। अनि म त्यो गर्न पनि सक्छु। अब मैले भनिसकेँ फेरि पनि म पेन्सन आइसकेको मान्छे हो, रिटायर्ड मान्छे हो। अबको लाइफ मैले देशको लागि दिन चाहन्छु। त्यो हिसाबले पनि मलाई जनताले विश्वास गर्नुपर्छ। अनि मैले ब्याकग्राउन्ड फेरि पनि भने लाउरे हुने सोझो भइन्छ होइन, हामीले बोलेको कुरा गर्छौँ, नचाहिँदो कुरा गर्दैनौँ। मुख्य कुरो भ्रष्टाचार नै भएन भने देशको विकास हुन्छ क्या सर, डेफिनेटली हुन्छ होइन।
जो भ्रष्टको सम्पत्ति छ त्यसलाई पहिले सार्वजनिक बनाउनु पर्यो होइन।
सार्वजनिक गर्नु पर्यो नि। भ्रष्ट यति छ होइन, जस्तो हामी सिस्टमको कुरा गर्छौँ, सिस्टम के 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 भन्छ, पुरा एडभर्टाइज आउँछ। तपाईँ एउटा लाइसेन्स रिन्यू गर्नु जानुहोस् होइन, तपाईँको त्यहाँ कतिवटा लेयर हुन्छ, यति पैसा ल्याएर आउनुहोस् दाइ, यहाँ बसिराख्नुहोस्, सबै म गरिदिन्छु भन्छ। अनि त्यसको लिङ्क कहाँसम्म होला, माथि हाकिमसम्म हुन्छ। अब फेरि आफूले लागेर काम गर्नु पऱ्यो भने के हुन्छ, दिनभरि लाग्छ, गयो पैसा तिर्नेमा लाइन होइन, फेरि यता आयो साइन गर्ने ठाउँमा लाइन, लाइनै लाइन, चार ठाउँ लाइन लगाइदिन्छ अनि दिनभरि खाइदिन्छ। अनि सिस्टमको चाहिँ फेरि हामी गफ दिन्छौँ। एकद्वार प्रणाली हुनु पऱ्यो नि, सबै कागजपत्र ठ्याक्कै बुझाइदिएपछि त्यतैबाट पैसा पनि काट्ने, एकैचोटि पैसा तिराउने होइन, अनि क्यासै मात्रै दिनुपर्ने अरे फेरि होइन, कार्ड चलाउनु पनि पाउनु पर्ने, त्यहाँ अनलाइन तिर्नु पाउनु पर्ने। संसार कहाँ पुगिसक्यो, गफ चाहिँ फेरि ठुला दिन्छौँ हामी, रेलमा आउँछु ट्याँ ट्याँ गर्दै भन्छौँ कहिले होइन, कहिले ग्यासको पाइप घर घरमा जोडिदिने, त्यस्तो कुरा गर्ने। अब सिस्टमहरू त्यस्तो छ क्या।
तर अहिलेको चाहिँ फेरिएको माहौलमा पुराना पार्टीहरू पनि फेरिएको अवस्था, काङ्ग्रेस गगनको नेतृत्वमा हामी त नयाँ भएर आयौँ भनिराखेको अवस्था छ। रासोपा लगायतको त भिडभाड र बाढी तपाईँले देख्नुभएकै छ माहौल। यो सबै चिजले अब खास गरी अहिलेको चुनावी भिडन्त चाहिँ खास गरी रासोपा र बाँकी दलहरूको भनिरहेछन्।
होइन, म चाहिँ त्यस्तो देख्दिनँ। मैले चाहिँ के भन्दैछु भने अहिलेको भिडन्त अर्ग्यानिक नेपालको राष्ट्र बचाउने पार्टी, श्रम संस्कृति पार्टी भर्सेस अरू पार्टी हो। अनि जनताहरूले पनि बुझ्नुपर्ने, हामी सबैले नेपालीले बुझ्नुपर्ने कुरा चाहिँ यो हो होइन। हामी एमसिसीमा क्लियर छौँ, हामी विदेशीलाई ल्याउन चाहँदैनौँ, हामी स्वतन्त्र हुन चाहन्छौँ, हाम्रो सार्वभौमसत्ता रक्षा गर्न चाहन्छौँ। अनि हाम्रो चुनावी मेनिफेस्टोमै बाँड्दैछौँ कि हामीले हाम्रो नेपाली सेना सिमानामा राख्छौँ भनेका छौँ, बोर्डरमा राख्नुपर्छ भनेका छौँ, जङ्गे पिल्लरहरूको रक्षा गर्नुपर्छ भनेका छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ मैले देखेको अब विदेशीले चलाउने पार्टी भर्सेस नेपालको एउटै मात्रै लोकल पार्टी, यो पार्टीसँग घमासान हो। अनि यो अरू तपाईँले नयाँ भन्नुभयो, अनि साथीहरू कस्तो भने मुखौटा चाहिँ अब मास्क चाहिँ फरक क्या, नयाँ मास्क लाएर आएका छन्, तर व्यक्तिहरू तिनै हुन्, काङ्ग्रेस भनेको काङ्ग्रेस पार्टी नै हुन्।
हजुर।
अनि कतिले चाहिँ अझै के गर्यो भने नि, पार्टीलाई चाहिँ छोडिदियो अनि नयाँ पार्टी बनायो, नाम फरक दियो, चुनाव चिन्ह फरक दियो, व्यक्ति त तिनै हुन् नि होइन। अनि उहाँलाई मैले भनिरहेको छु, हाम्रो कोणसभाहरूतिर भनिरहेको छु दाजुभाइ दिदीबहिनीहरूलाई, यदि यसरी लुगा फेरेर नयाँ पार्टी नयाँ छाप यस्तो यस्तो भनेर आउँछ भने क्वेसन गर्नुहोला, हाम्रो शहीदहरूको सपना पुरा गर्नुभयो कि होइन भनेर एकचोटि क्वेसन गर्नुहोस्। अनि पहिला माओवादीको कहाँ गयो भनेर सोध्नुहोस्, तारा किन बनाउनु भयो चुनाव चिन्ह, सबै सोध्नुहोस्।
अनि तपाईँहरूको त्यो क्वेसनले गर्दा उहाँहरू आफै भागेर जानुहुन्छ। अब सम्भवतः उहाँहरूले रिप्लाई दिनुहुन्न भनेको छु मैले, होइन। अनि अब काङ्ग्रेसको पनि कुरा त्यही हो, हामी अब नयाँ नेतृत्व के के भन्, उहाँहरू पनि त्यत्रो होइन पोस्ट लिएर बसेको व्यक्तित्वहरू हो नि त। उहाँहरूले अब हामी नयाँ भएर आयौँ भन्नु त बेकार छ, दुधले नुहाएर चाहिँ हुँदैन, सफा हुँदैन, हुँदै हुँदैन।
राष्ट्रवाद त तपाईँहरूले भन्नुभयो अघि दागी नै दागी,
राजसभाको त अब क्लिन छैन नि त। म कहाँ मैले भनेको होइन नि, यो तपाईँले पनि त्यही भन्नु पऱ्यो नि, किनभने यो त अब उहाँले चाहिँ बिगो प्लस धलौटी तिरेर निस्किनु भएको छ।
तर उहाँहरू त प्रधानमन्त्री बालेन बनाउने, केपी ओलीलाई हराउने, हामी सरकार बनाउने भनेर लाग्नु भएको छ नि।
त्यही त यो व्यक्तिको हामी कुरा गर्दाखेरि म उहाँहरू त्यति बौद्धिकता जस्तो लाग्दैन क्या। पार्टीको कुरा गरेर अहिले चुनावमा त हामीले विकास कसरी गर्छौँ, विकासको लागि हामीलाई जिता भन्ने हो नि त। म चाहिँ उहाँ बालेनलाई लिएर केपीलाई तह लगाउँछु भनेर भनिदिने अनि फेरि नबुझेर जनताहरू उफ्रिदिने देख्दा पनि मलाई चाहिँ उदेक लाग्छ, होइन। उहाँको एजेन्डा सुनेर हामी उफ्रियौँ न बुरुक बुरुक होस्, होइन, देशको विकास यसरी गर्छौँ यसरी गर्छौँ, अनि त्यो त्यस्तो राम्रो कुरा आएपछि त भनिरहनै पर्दैन नि, होइन। केपी डाउन होला, बालेन डाउन होला, होइन, गगन थापा डाउन होला नि त, त्यो त एजेन्डाले डाउन गर्ने चिज हो नि।
एजेन्डा ल्याइसक्नुभयो नि बालेनले, दमकको त भ्यू टावर सबै चलायमान बनाउँछु, सञ्चालनमा ल्याउँछु भन्नुभयो। सुकुम्बासीका समस्या 1000 दिनमा समाधान गर्छु, उहाँले त आफ्नो प्रतिबद्ध पत्र सार्वजनिक गरिसक्नु भएको छ। हेर्नुहोस्,
अब त्यो पेपरको मात्रै हो नि त,
पेपर त तपाईँले पनि पेपरमा कयौँ लेख्नु भएको छ बुदाहरू,
होइन। यस्तो छ नि त, कयौँ बुदाहरू चाहिँ यो हामी गर्न चाहन्छौँ अनि टेस्टेड मान्छे होइन नि त,
यो तपाईँको बसमा नभएका चिज लेख्नु भएको छ तपाईँले। यहाँ व्यक्तिको बसमा यो चिज सम्भव छ?
अनि लेखेका छौँ। एक नम्बरको चाहिँ के छ भने नि, हामीले बहुमत ल्याइरहँदा गर्ने कुराहरू मैले त्यही नै भनिरहेको छु। बहुमत ल्याएर हामीले संविधान चेन्ज गर्दाखेरिको कुरा हो त्यो। तर मैले भने
अब हुँदा हुँदा हर्कवाद लेखिदिइसक्नुभयो, व्यक्ति पूजातिर तपाईँहरू पनि लाग्नुभयो,
होइन, यस्तो छ, यो हर्कवादलाई चाहिँ अलिकति हौ यहाँ चाहिँ अलिकति के छ भने बुझाउनु पर्ने चाहिँ गहिरो कुरो छ क्या।
प्रचण्ड पथ हर्कवाद, ओहो
हर्कवादमा हामीले
श्रम गरेको त्यसकारण हर्कवादकै रूपमा इस्टाब्लिस गरौँ भन्ने हर्कवाद, प्रचण्डले क्रान्ति गरे प्रचण्ड पथ, ओहो व्यक्ति पूजा,
होइन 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 यस्तो छ, हर्कवादमा चाहिँ हामीले तिनवटा कुरा गरेका छौँ कि, अनि त्यसलाई चाहिँ हर्कवाद भनिदिउँ मानौँ भन्ने कुरो हो। किनभने अरूले अरू विदेशीहरूको वाद कति मान्ने, अनि यो हर्कवाद युनिक पनि छ, अनि यो पृथ्वी रहिन्जेल खाने रहिन्जेलसम्म रहने बात छ क्या। किनभने नि एक नम्बरमा प्रकृतिको छ होइन, अनि दुई नम्बरमा संस्कृति, अनि तिन नम्बरमा प्रविधि, यो सबैलाई मिश्रण गरेर देशको विकास गर्ने कुरा छ नि त हाम्रो। अनि यसलाई चाहिँ हामीले हर्कवाद भनेका छौँ। तर त्यो अरूसँग त्यो के के अब तपाईँको लेनिनवाद, माओवाद, साम्यवाद होइन, साम्राज्यवाद, के के वादहरू आयो, यसमा चाहिँ पुँजीवादहरू पठहरू आए।
प्रचण्ड पदले काम गरेन देशमा, अब हर्कवाद, ओहो
तर यो हर्कवादको विषयमा हामीले चाहिँ बुकै रेडी गर्दैछौँ, सम्भवतः चाँडै आउँछ होला।
ए
अनि त्यसबाट त्यो पढिरहँदा कुरो बुझिन्छ। तर हामीले त्यहाँ त्यस्तो लेखेका छैनौँ कि नहुने कुरा लेख्दैनौँ, लेखेका छैन। किनभने प्रकृति रहिरहनुपर्छ, संस्कृति रहिरहनुपर्छ होइन। प्रविधि बेगर अब देशको विकास हुँदैन। प्रविधि हामीले नेपालमा पनि त आविष्कार गर्नु पऱ्यो होला नि, कति अर्काको मात्रै लाउने यो कुराहरू के। अब नेपालमै फोन चलाएर नेपालमै चलाउँला, बनाएर गाडी बनाउँला,
उपयोगकर्ता होइन कि उत्पादनकर्तै भन्ने
अनि कति अर्कालाई पैसा दिएर किनेर ल्याउने, कहिलेकाहीँ बेचौँ पनि भन्ने कुराहरूको सपना हो कि। सपना देख्नु पाइयो नि सर, पाइयो।
सपना देख्न पाइयो।
अनि यो पुरा गराउने भनेको चाहिँ अब जनताकै हो हो हो।
तपाईँहरूलाई जिताएर बहुमत ल्याएर जो पार्टी फेरि देशव्यापी रूपमा पुरा उम्मेदवार पनि भेट्दैन। अन्तिममा तपाईँ के आह्वान गर्नुहुन्छ मतदातालाई? म सक्छु कार्यक्रम।
अन्तिममा म के आह्वान गर्न चाहन्छु भने यसपालि सबैले बुझिदिनु पर्ने कुरो होइन, देशलाई माया गर्ने भर्सेस र देश बेच्ने भर्सेसको चुनाव हो यो। अनि तपाईँहरूले अब टुँडी खेलमा एकचोटि विदेशीको नाङ्गो नाच पनि देखिसक्नुभयो, त्यसलाई रोक्नको लागि अनि देशको विकास गर्नको लागि, देशलाई अब राम्रो लाइनमा ल्याउनको लागि चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले श्रम संस्कृति पार्टीको अन्जुलीमा राखेको माटोलाई मतदान गरी भोट दिई जिताएर देशलाई बचाउने अनि देशलाई विकासमा लानको लागि सम्पूर्णलाई म विनम्र अनुरोध गर्छु।
हस् ऋतुवर्तन राईजी, यो तपाईँलाई आगामी दिनको धेरै धेरै शुभकामना र यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you, thank you.
हामीसँग हुनुहुन्थ्यो ऋतुवर्तन राई, उहाँ ललितपुर क्षेत्र नम्बर 3बाट श्रम संस्कृति पार्टी जो हर्क साम्पाङ नेतृत्वको पार्टी छ, त्यो पार्टीको उम्मेदवार। उहाँसँग हामीले उहाँलाई जिताउनु पर्ने आधार के हुन्, साथै श्रम संस्कृति पार्टीका एजेन्डा जो पार्टीलाई एकल काटेसम्मको लान्छना लाग्छ ती लगायतका विषय र उहाँहरूका एजेन्डामा वरिपरि रहेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।